अनलाइन एजुकेसनल टिचिङमा र फेरि हामी क्लास 8 को कम्पलसरी म्याथको पाठ 1 मा रहेको दोस्रो अभ्याससँग सम्बन्धित क्वेसनहरूलाई हामीले सल्भ गर्नेछौँ। र सबभन्दा पहिला त्यसमा सम्बन्धित कुराहरू जान्नुपर्ने हामीले केही कुराहरू लिएर आएका छौँ। सो 1 नम्बरमा रहेको छ एकान्तर कोण। अब एकान्तर कोण भनेको के हो? दुईवटा सरल रेखाहरूलाई एउटा छेदक रेखाले काट्दा बन्ने एकतिरको तल वा माथिको भित्री कोणको अर्कोतिरको माथि वा तल, यहाँ तल तल र माथि भनेको थियो, यहाँ माथि र तल भनेको छ। भित्री कोणहरूलाई एकान्तर कोण भनेर भनेको छ। यहाँ फिगर अनुसार पनि हामीले बुझ्न सकिन्छ। यो दुईवटा सरल रेखाहरूलाई एउटा छेदक रेखाले काटेको छ र यो छेदक रेखाले काट्दा बन्ने एकतिरको तल हो भने अर्कोतिरको माथि हुनपर्छ अनि अर्कोतिरको माथि हो भने एकतिरको तल हुनपर्छ। भन्नाले यो कोण हामीले माथि लिएछौँ भने अर्कोतिरको तल हुनपर्छ, तल हुनपर्छ भनेको यो 1 मान्छौँ भने यो 2 मान्छौँ। सो 1 र 2 यो के भयो? एकान्तर कोण। त्यसै गरी अर्कोतिरको हामीले यतातिरको तलको लिन्छौँ भने, यतातिरको तलको लिन्छौँ भने अर्कोतिरको माथिको लिने, भित्री कोण मात्र लिने है। अब यसलाई हामीले के भनिन्छ? 3 4 लेख्न सकिन्छ, 3 4। अब यसलाई हामीले के भनेपछि एकान्तर कोण भन्न सकिन्छ। अब नोटमा पनि हामीले केही कुरा बुझ्न सकिन्छ। नोटमा भन्दा एकान्तर कोण भनेको एकान्तर कोण बराबर हुन्छ, एकान्तर कोणहरू बराबर हुन्छ। यो कुरा बुझ्दा हुन्छ, नोटमा एकदम इम्पोर्टेन्ट कुरा रहेछ। अब सङ्गत कोण भनेको छ दुईवटा सरल रेखाहरूले एउटा छेदक रेखाले काट्दा एकैतिर बनेको बाहिरी कोण र एउटा भित्री कोणलाई हामीले सङ्गत कोण भनिन्छ। एकैतिरको एउटा बाहिरी कोण, बाहिरी कोण भनेको यो भयो र एउटा भित्री कोण। भित्री कोण हामीले सँगै यो लिन परेन, यो लिन सकिन्न हामीले, किनभने सँगै दुइटै कोणहरू भयो र एउटा साझा भुजा भयो भने यो हामीले यसलाई परिपूरक कोण भन्छौँ भनेर पनि हामीले पढिसकेछौँ। सो यो कोण बाहिर कोण भयो, ठिक छ, यो ठिक छ। अब त्यसपछि हामीले एकैतिरको लिने हो, यतैपट्टिको लिने हो, यो कालो रेखाभन्दा यतैतिरको लिने हो भनेपछि यो छोडेर हामीले यो लिन्छौँ 1 र 5। 1 र 5लाई हामीले के भन्न सकिन्छ? सङ्गत कोण। हामीले सम्बन्ध अथवा साथी बनाउँदाखेरि सँगै सटेकोलाई नबनाएर हामीले अर्को एउटातिरको बनाउँछौँ, एउटै फ्यामिलीको त बनाउन्नौँ, अब अर्कोतिरको बनाउँछौँ। सो यो 1 र 5लाई हामीले के भन्न सकिन्छ? सङ्गत कोण भन्न सकिन्छ। त्यसै गरी अब यो बाहिरको कोण लिन्छौँ भने यो 7 भनेर बाहिरको कोण हामीले लिन्छौँ भने अब यो 5 नभएर एकैतिरको यो दुईवटा बच्यो। अब यो लिन्छौँ भने बाहिरी कोण दुइटै भयो र एउटा भित्री बनेछ भनेपछि यो 3 र 7ले हामीले 7 र 3ले हामीले सङ्गत कोण भन्न सकिन्छ। त्यसै गरी अर्कोतिरको पनि हामीले यदि यो 4 लिन्छौँ भने यो भित्रको भयो, अब अर्को बाहिर चाहियो, बाहिरको यो नलिएर हामीले यतापट्टिको बाहिरको लिन्छौँ भने यसलाई हामीले 4 7लाई हामीले के भन्न सकिन्छ? सरी 4 8लाई हामीले 4 8लाई पनि सङ्गत कोण भन्न सकिन्छ। अब 4 8 सङ्गत कोण भयो भने 2 र 6 पनि सङ्गत कोण भयो। यसै हामीले सङ्गत कोणलाई छुट्याउन सकिन्छ। अब यसमा पनि सङ्गत कोणहरू बराबर हुन्छ है। सेम यही क्वेसन भयो, सङ्गत कोणहरू बराबर हुन्छ भनेर बुझ्नुपर्छ। अब क्रमगत भित्री कोण भनेको छ। अब क्रमगत भित्री कोण भनेको यही दुईवटा सरल रेखाहरूलाई एउटा छेदक रेखाले काट्दा, दुईवटा रेखाहरूलाई एउटा छेदक रेखाले काट्दा, जस्तै यसरी यसरी यो सरल रेखा भयो, अब यसले यसरी छेदक रेखाले काट्यो। अब यसरी काट्दाखेरि क्रमगत भित्री भनेको छ। भित्री भनेको एकैतिरको मात्र लिने है। क्रमगत भित्री भनेको यतैतिरको 1 2 3 4 5 6 7 8 यो कोणहरूको नाम भयो हैन। अब क्रमगत भित्री भनेको एकैतिरको लिने, यो कोण र हामीले यो कोण भित्रको दुइटै भयो, एकैतिरको भयो, त्यसैले हामीले यसलाई क्रमगत भित्री भन्न सकिन्छ 3 5। अब यो क्रमगत यताको भित्री भयो भने यताको पनि हुन्छ, भित्रको यो कोण भयो, त्यसै गरी यो पनि भित्रको कोण भयो, एकैतिरको भयो, त्यसै क्रम मिलाएको छ, त्यही भएर हामीले यसलाई क्रमगत भित्री 4 र 6लाई पनि क्रमगत भित्री भनिन्छ। अब यो दुईटी क्रमगत भित्री भयो भने बाहिरी पनि हुन्छ, क्रमगत बाहिरी कोण पनि भन्न सकिन्छ। अब यो कोणहरू क्रमगत भित्री कोण भयो भने यो कोण र यो कोण क्रमगत भित्री भयो भने बाँकी बचेको बाहिरी कोण भयो, 2 र 8, 2 र 8 भयो भित्री कोण, सरी बाहिरी कोण, क्रमगत बाहिरी कोण। अब त्यसै गरी यतापट्टिको छ 1 र 7 दुइटै बाहिर छ, एकैतिरको छ, क्रम मिलेको छ, त्यसैले हामीले 1 र 7लाई पनि क्रमगत बाहिरी कोण भन्न सकिन्छ। त्यसै गरेर बाहिरी कोण भनेको छ। अब बाहिरी कोण भनेको यो सबै यो यतातिर बनेको सबै मुख फर्केको सबै कोणलाई हामीले 1 2 र 7 8लाई हामीले के भन्न सकिन्छ? बाहिरी कोण। 1 2 7 8 यो सबै बाहिरी कोण हो। अब यो सबै बाहिरी कोण हो भने भित्री कोण के पर्यो? भित्री कोण। अब यो 1 2 7 8 बाहिरको कोण पर्यो भने भित्रको 3 4 5 6, 3 4 5 6 यो भित्रको कोण पर्यो। अब यति कुरा जानिसकेपछि हामीले अभ्यासतिरको सवालहरूलाई सजिलोसँग गर्न सकिन्छ। सो अब हामी अभ्यासतिर जान्छौँ। अब हामीलाई अभ्यास 1.2 मा भनेको छ, सँगैको चित्रमा दिएको सरल रेखाहरूले क्षेत्रले काटेको छ र उक्त चित्रहरूबाट निम्नलिखित जोडा कोणहरूको सूची तयार पार्नुहोस् भनेर भनेको छ। यहाँ बाहिरी कोण, भित्री कोण, एकान्तर कोण, क्रमगत भित्री कोण र सङ्गत कोणहरू यो चित्रबाट हामीले छुट्याएर लेख्नु पर्नेछ। त्यही कुराले हामीले यहाँ सारेको छौँ। अब यसमध्ये हामीले बाहिर कोण निकाल्ने, बाहिर कोण हामीले भर्खर भन्यौँ। अब यो बाहिरतिरको जसको कुनै लिमिटै क्षेत्र छैन भने यो सबै मुख बाहिरतिर फर्केकोलाई हामीले के भन्छौँ? 1 2 7 8लाई हामीले के भन्छौँ? यो बाहिरी कोण भनिन्छ। 1 2 7 8 यो बाहिर छ, यसको एरिया कति छ हामीलाई थाहै छैन, त्यही भएर यो बाहिरतिर मुख फर्केकोलाई हामीले बाहिरी कोण भनिन्छ। अब यो 7 8 1 2 बाहिरी कोण भयो भने भित्री कोण कुन हुन्छ? बाँकी बचेको सबै भित्री कोण भयो। भित्र मुख फर्केको, यो भित्र फर्केको 3 4 5 6लाई हामीले के भन्छ? बाहिरी कोण भनिन्छ। त्यसै गरी एकान्तर कोण हामीले फर्स्टमै पढेको थियौँ। एकान्तर कोण भनेको एउटा भित्री कोण दुईटी हुन्छ। अब यो 5लाई हामीले लिन्छौँ भने यो यतापट्टिको हामीले 4लाई लिन्छौँ। अब यो 5 र 4लाई हामीले के भनिन्छ? एकान्तर कोण भनिन्छ। अब यतातिरको हामीले तलपट्टिको लियौँ भने, यतापट्टि तलपट्टिको लिन्छौँ भने अर्कोतिरको हामीले माथिपट्टिको लिनुपर्ने हुन्छ। भित्री कोण मध्येको माथिपट्टि 6, 3 र 6 के भयो? एकान्तर कोण, एक अन्तर। अब एउटाले हामीले अन्तर गरिदिने हो। त्यसै गरी अब क्रमगत भित्री भनेको छ। क्रमगत भित्री भनेको क्रम भनेपछि हामीले एकैतिरको हेर्ने, यो रेखाभन्दा यतातिरको लेख्ने 1 3 5 7ले हेर्ने र अर्कोतिरको भने हामीले 2 4 6 8 हेर्ने हो। अब एकैतिरको भनेको छ भने हामीले एकैतिरको हेर्ने, अब यतातिरको मात्रै हेऱ्यौँ भने भित्री कोण। अब यतैतिरको भित्री कोण को छ? यो दुईवटा त बाहिरी भयो, बाँकी बच्यो 3 र 5 के हो? भित्री कोण। सो 3 र 5 यो के भयो? भित्री कोण। अब यो भित्री कोण भइसकेपछि अर्कोतिरको के हुन्छ? यो 2 र 8 बाहिरको कोण भयो, बाँकी बच्यो के हो? 4 र 6। सो 4 एन्ड 6 यो के भयो? भित्री कोण, क्रमगत भित्री कोण। अब त्यसै गरी सङ्गत कोण एकदम इम्पोर्टेन्ट कुरा रहेछ सङ्गतको। अब यो क्रमगत भित्री कोणमा पनि हामीले केही कुरा सम्झिनु पर्नेछ। यो कोणहरू बराबर हुन्छ है, कोणहरू बराबर हुन्छ, यो कोणहरू बराबर हुन्छ। अनि यो भित्री कोणहरूको भनेछ यसको योगफल 180 डिग्री हुन्छ, योगफल 180 डिग्री हुन्छ। यो सम्झने कुरा रहेछ। अब सङ्गत कोण भनेछ, सङ्गत कोण हामीले सङ्गत भनेर मित्र भनेर बुझ्नुपर्छ र मित्र भनेको हामीले फ्यामिलीले भित्रकोलाई मित्र बनाउन्न, फ्यामिलीभन्दा बाहिरकोलाई हामीले मित्र बनाउँछौँ। सो अब यो त एउटै फ्यामिली भयो, यो हाम्रो एउटा फ्यामिली भयो, 1 2 3 4 यो त फ्यामिली भयो। अब यसमध्ये हामीले अर्को गाउँतिर जाने, यतातिर जाने, अब एकैतिरको हेर्ने, फेरि अर्कोतिरको हेर्ने होइन, एकैतिरको यो लट्ठीभन्दा यतातिरको 1 3 5 7लाई हामीले यतातिरको मात्रै हेर्ने, यो रेखाभन्दा यतातिरको। अब सङ्गत कोण भनेछ हामीले 1लाई लिन्छौँ भने 1लाई 1को सङ्गतको कुन हो? अब यो त फ्यामिली भयो, हाम्रो परिवारको भित्री पर्यो, त्यसैले यो नलिएर हामीले यतापट्टिको लिने, यतापट्टिको मात्रै लिने है, यतापट्टिको लिने। अब 1सँग हामीले 7 लिन्छौँ भने बाहिरको कोण भयो, क्रमगत बाहिरी कोण। त्यसै गरी यो 7 नलिएर हामीले 5 लिने, यो 3 लिन्छौँ भने यो सँगै सट्टै छ है, एउटै फ्यामिलीको भयो, त्यही भएर हामीले यसलाई साथी बनाउन मिल्दैन। र अर्कोतिरको हामीले 7लाई लिन्छौँ भने बाहिरको कोण भयो क्रमगत। त्यसै गरी 5 लिने, 1 र 5लाई हामीले के भन्छ? सङ्गत कोण भन्न सकिन्छ। अब 1 र 5 सङ्गत कोण भयो भने, 1 र 5 सङ्गत कोण भयो भने अब यतातिरको बाहिरको लिने, अब यो लिन्छौँ भने परिवार भयो होइन, त्यसैले अर्कोतिरको लिने यो, अब यो नलिने फेरि होइन, किनभने यो त बाहिरको कोण भयो। अब एउटा भित्रीको र एउटा बाहिरीको एकैतिर परेको कोणहरूलाई हामीले के भन्छौँ? सङ्गत कोण। सो 3 7 सङ्गत भयो। अब सेम यस्तै डाइरेक्सनमा रहेको यतापट्टिको पनि हामीले निकाल्न सकिन्छ। यो एउटा बाहिरको भयो भने यो परिवारको भित्रको नलिने र अर्को लिने भित्री कोण, एकैतिरको एउटा बाहिरी र एउटा भित्री कोणलाई हामीले के भन्छौँ? सङ्गत कोण भनिन्छ। सो 4 8 के भयो? सङ्गत कोण। त्यसै गरी 2 र 6 बाँकी बच्यो, यो पनि के भयो? सङ्गत कोण। 2 र 6 हामीले सङ्गत कोण भनिन्छ। यो सङ्गत कोण पनि बराबर हुन्छ, कोणहरू बराबर हुन्छ। यो हामीले सङ्गत कोण बराबर हुन्छ, कोणहरू बराबर हुन्छ। यो भित्री क्रमगत भित्री कोणहरू यो हामीले मिस्टेक लेखेछौँ, यो कोणहरू बराबर हुन्न है, यो कोणहरू बराबर हुन्न, एकान्तर कोणहरू बराबर हुन्छ। यो हामीले यतापट्टि लेख्नुपर्ने कुरा हो, एकान्तर कोणहरू बराबर हुन्छ। अब यो भनेको यो क्रमगत भित्री कोणहरूको योगफल 180 डिग्री हुन्छ, क्रमहरूको योगफल 180 डिग्री हुन्छ। यो पनि एकान्तर कोण हामीले यहाँ लेखेछौँ, यहाँ माथि पुर्याइसकेछौँ। यो बुझ्नु होला है, यो यसको होइन, यो होइन, यो यता रहेछ। अब यो सङ्गत कोणहरू हाम्रो चाहिँ कोणहरू सङ्गत कोणहरू बराबर हुन्छ, यो कुरा सम्झने। यो हामीलाई दोस्रो क्वेसन नम्बरमा, क्वेसन नम्बर 2 मा हामीलाई सोधेको हुन्छ। यो कुरा जान्दैन भने हामीले सल्भ गर्न सकिन्न हिसाबहरूलाई। सो सङ्गत कोणहरू बराबर हुन्छ, क्रमगत भित्री कोणहरूको योगफल 180 डिग्री हुन्छ। त्यसै गरी एकान्तर कोणहरू बराबर हुन्छ हैन, अनि भित्री कोणहरूको योगफल पनि 180 डिग्री जो हुन्छ हैन। त्यसै गरी अब बाहिरी कोणहरू पनि 1 2, यो बाहिरको कोणहरूलाई हामीले बाहिरी कोण भनिन्छ। यो दुईटै कोणहरू सँगै सटेको छ भने परिपूरक कोण भयो भनेर हामीले पढिसकेछौँ। सो अब यो कुरालाई हामीले मध्यनजर गरेर हामीले अब क्वेसन नम्बर 2 तिर जान्छौँ। सो हामीले भाग अब दोस्रोमा उपस्थित हुनेछौँ।